हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाई यदि क्यानाडामा हुनुहुन्छ भने अवश्य पनि तपाईलाई के थाहा छ भन्दाखेरि कुनै पनि ब्याङ्क एकाउन्ट तपाईले खोल्नुहुन्छ भने पैसा तिर्नुपर्ने हुन्छ। तपाईको स्ट्याटस स्टुडेन्ट भएसम्म त तपाईले कुनै पनि ब्याङ्किङ चार्ज पे गर्नु पर्दैन, तर तपाई स्टुडेन्टबाट हटेर अन्य कुनै पर्मिटमा जानुहुन्छ भने तपाईले ब्याङ्कमा विभिन्न चार्जेसहरू पे गर्नुपर्छ तपाईको पैसा मेन्टेन गर्नको लागि। र त्योभन्दा बाहिर बेनिफिट पनि त्यस साह्रो केही पनि पाइँदैन। र if in case तपाईले पैसा सेभिङ एकाउन्टमै राख्नुहुन्छ भने पनि तपाईलाई इन्ट्रेस्ट भनेको 1% भन्दा लेस पाइन्छ र एभरेजमा भनेको 0.5% भनेको क्यानाडाको ब्याङ्कले दिइरहेको हुन्छ। यानि कि क्यानाडामा ब्याङ्किङ सिस्टम भनेको एकदमै गाह्रो रहेको छ। र यसको सोल्युसनको रूपमा हामीले पहिला एउटा भिडियो बनाएका थियौँ, जहाँनिर भनेको हामीले नियो फाइनेन्स सम्बन्धी कुरा गरेका थियौँ। तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र तपाईँलाई यदि नियोको एकाउन्ट चाहिएको खण्डमा हाम्रो रिफरल लिङ्क भनेको हामीले डिस्क्रिप्सनमा दिएका छौँ। तपाईँले त्यो रिफरल लिङ्कबाट एकाउन्ट ओपन गरेर केही क्यासब्याक पनि कमाउन सक्नुहुन्छ, जुन भनेको तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ। र आजको यस भिडियोमा भनेको हामी नियो भन्दा पनि अझै बेटर अर्को एउटा अप्सन भनेको क्यानाडामा आइसकेको छ, जुन भनेको सिम्पली फाइनेन्स रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। र यसमा भनेको धेरैभन्दा धेरै बेनिफिट रहेको छ। एक त तपाईँले हाई इन्ट्रेस्ट सेभिङ एकाउन्ट पाउनुहुन्छ, जहाँनिर भनेको इन्ट्रेस्ट एकदमै राम्रो रहेको छ र तपाईँलाई वेलकमिङको लागि पनि धेरैभन्दा धेरै बोनस, अफर र कमिसनहरू रहेको छ। तपाईँले यसबाट भनेको एकाउन्टै ओपन गरेर केही टाइमसम्म एकाउन्ट मेन्टेन गरे बापत 430 डलरसम्म कमाउन सक्नुहुन्छ। यो भनेको एकदमै राम्रो रहेको छ, जुन भनेको तपाईँले अन्य कहीँबाट पाउनुहुन्न। तपाईँले नियो खोल्नुहुन्छ भने तपाईँले कमाउन सक्ने पैसा भनेको 60 डलर रहेको छ, जुन पनि राम्रै रहेको छ। तपाईँले त्यो पनि खोल्न सक्नुहुन्छ। तर तपाईँलाई if in case credit card चाहिएको छैन, जस्ट चेकिङ एकाउन्ट मात्रै चाहिएको छ, जहाँनिर भनेको कुनै पनि फी नलागोस् भने तपाईँले यो एकाउन्ट ओपन गर्न सक्नुहुन्छ र धेरैभन्दा धेरै बेनिफिट लिन सक्नुहुन्छ। र सबैभन्दा सुरुमा तपाईँले के गर्नु पर्यो भने जुन डिस्क्रिप्सनमा दिएको लिङ्क रहेको छ हाम्रो, तपाईँले त्यो लिङ्कमा क्लिक गरेर एकाउन्ट भन्ने सेटअप गर्न सक्नुहुन्छ। र एकाउन्ट सेटअप कसरी गर्ने त्यो जान्नुभन्दा अगाडि हामी बेनिफिटहरू हेर्नेछौँ। तपाईँले कसरी यसबाट विभिन्न क्यासब्याक, कमिसनहरू कमाउन सक्नुहुन्छ त्यसको बारेमा चर्चा गर्न आँटिरहेका छौँ। तपाईँले हाम्रो लिङ्कबाट एकाउन्ट क्रिएट गरेर ओपन गर्नुहुन्छ भने तपाईँले सबभन्दा सुरुमा त 50 डलर बोनस पाउनुहुन्छ। र 50 डलर बोनस पाउनुको लागि तपाईँले सिम्पली फाइनेन्सको कुनै एउटा account, checking account, high interest saving account, personal line of credit अथवा क्यासब्याक भिजा कार्ड कुनै एउटा एप्लाई गर्नुपर्ने हुन्छ। सम्पूर्ण पर्दैन, कुनै एउटा एकाउन्ट तपाईँले ओपन गरेर यसमा भने नो फी चेकिङ एकाउन्ट अथवा हाई इन्ट्रेस्ट सेभिङ एकाउन्टमा एक महिनासम्म मेन्टेन गर्नुहुन्छ भने 50 डलर भनेको तपाईँले फर्स्ट कमिसन पाउनुहुन्छ, यानि कि यो बोनस रहेको छ। यानि कि तपाईँले एकाउन्ट ओपन गर्नु पर्यो कुनै एउटा एकाउन्ट र त्यो एकाउन्टमा भनेको 100 डलर भनेको 30 दिनसम्म मेन्टेन गर्नुहुन्छ भने 50 डलर भनेको बोनस पाउनुहुन्छ। र योभन्दा बाहिर तपाईँसँग अर्को 300 डलर कमाउने पनि यसमा चान्सेस रहेको छ। यसको लागि के गर्नु पर्यो भन्दाखेरि तपाईँले माथिपट्टि खोल्नु भएको नो फी चेकिङ एकाउन्ट अथवा हाई इन्ट्रेस्ट सेभिङ एकाउन्ट कुनै मध्ये एउटामा डाइरेक्ट डिपोजिटको चेकहरू भनेको डिपोजिट गर्नुपर्ने हुन्छ, जुन भनेको पेरोल हुनसक्छ, पेन्सनको डकुमेन्ट हुनसक्छ, इम्प्लोइमेन्टबाट आएको इन्सुरेन्सहरू हुनसक्छ, अथवा सिम्पल भन्नुपर्दा तपाईँ यदि क्यानाडामा हुनुहुन्छ र कुनै ठाउँमा पार्ट टाइम फुल टाइम काम गरिराख्नु भएको छ भने त्यहाँबाट जुन आएको चेक रहेको हुन्छ, पे चेक रहेको हुन्छ, त्यो पे चेक भनेको तिनवटा पे चेक यसमा डिपोजिट गर्नु भएपछि तपाईँले 300 डलर भनेको पाउन सक्नुहुन्छ। र यो भनेको दोस्रो बेनिफिट रह्यो। तेस्रो बेनिफिट के रहेको छ भने तपाईँले 80 डलर एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ। सिम्पली फाइनेन्सको धेरैभन्दा धेरै रेस्टुरेन्ट, बार, कफी सपहरूसँग चाहिँ टाइअप रहेको छ, जहाँ तपाईँले गएर खर्च गर्नुहुन्छ र यिनीहरूको थ्रुबाट पेमेन्ट गर्नुहुन्छ भने 80 डलरसम्म बोनसहरू पनि पाउन सक्नुहुन्छ। यानि कि 8% क्यासब्याक भनेको यिनीहरूको पार्टनरसिप रहेको सपहरू रहेको छ, त्यहाँबाट भनेको पाउन सक्नुहुन्छ। र ओभरअलमा भनेको तपाईँले 430 डलर भनेको यहाँनिर एकाउन्ट ओपन गरेर तिनवटा पे चेक डिपोजिट गरेर 100 डलर भनेको एक महिनासम्म मेन्टेन गर्नुहुन्छ भने ओभरअलमा भनेको 430सम्म तपाईँले कमाउन सक्नुहुन्छ। र यसमा मात्रै सकिँदैन, तपाईँले अब यसमा के पनि गर्न सक्नुहुन्छ भने एकाउन्ट ओपन गरेर तपाईँले अरू कोही साथीहरूलाई रिफर गर्नुहुन्छ भने पनि तपाईँले कमिसन भने पाउनुहुन्छ। र योभन्दा बाहिर तपाईँले यदि हामीले डिस्क्रिप्सनमा दिएको जुन रिफरल लिङ्क रहेको छ त्यो रिफरल लिङ्क प्रयोग गरेर यदि इन्टरनेसनल ट्रान्ज्याक्सन गर्नुहुन्छ, यानि कि नेपाल अथवा अन्य कुनै देशमा यो एकाउन्टबाट पैसा ट्रान्सफर गर्नुहुन्छ भने 50 डलर क्यासब्याक पनि पाउनुहुन्छ। र तपाईँले त्यो सेवा पनि प्रयोग गरेर अरू कसैलाई रिफर गर्नुहुन्छ भने तपाईँले पनि एक्स्ट्रा $50 कमिसन पाउनुहुन्छ। यानि कि यसमा भनेको तपाईँले बोनस, कमिसन र अन्य तरिकाले अर्निङ गर्ने भनेको धेरैभन्दा धेरै माध्यम रहेको छ। र यसमा अर्को बेनिफिट के रहेको छ भने तपाईँले चेकिङ एकाउन्ट मात्रै खोल्दा पनि भयो र तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्न, मलाई क्रेडिट कार्ड चाहिएको छैन, अलरेडी क्रेडिट कार्ड धेरै रहेको छ भन्ने लाग्छ भने तपाईँले क्रेडिट कार्ड एप्लाई नगरे पनि हुन्छ। यसमा कुनै पनि कम्पलसरी रहेको छैन क्रेडिट कार्ड एप्लाई गर्ने। र अर्को कुरा भनेको यसको जुन चेकिङ एकाउन्ट रहेको छ त्यो भनेको लाइफ टाइम फ्री रहेको छ, कुनै पनि फी लाग्दैन। त्यस कारणले तपाईँ निर्धक्कसँगले चेकिङ एकाउन्ट अथवा हाई इन्ट्रेस्ट सेभिङ एकाउन्ट खोल्न सक्नुहुन्छ। र हाई इन्ट्रेस्ट सेभिङ एकाउन्टमा पनि राम्रो ब्याज रहेको छ। त्यस कारणले तपाईँ थोरै पैसा सेभिङ गर्न चाहनुहुन्छ र त्यसलाई भनेको चाहिँ हल्का इन्क्रिज होस्, किनकि क्यानाडामा इन्ट्रेस्ट कमाउन धेरै गाह्रो रहेको छ, एटलिस्ट त्यो हल्का भए पनि इन्क्रिज होस्, ब्याङ्कभन्दा राम्रै बेनिफिट आओस् भन्ने चाहनुहुन्छ भने यसको हाई इन्ट्रेस्ट सेभिङ एकाउन्टमा भनेको तपाईँले राख्न सक्नुहुन्छ। र ओभरअलमा तपाईँले के गर्नु पर्यो, डिस्क्रिप्सनमा रहेको जुन लिङ्क रहेको छ लिङ्कमा क्लिक गरेर एकाउन्ट भन्ने सेटअप गर्नुपर्ने हुन्छ र एकाउन्ट कसरी सेटअप गर्ने त्यो कुरा सो गर्न आँटिरहेको छु। तपाईँले सिम्पली डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गरिसकेपछि एप्लाई now भन्ने अप्सनमा जुन देख्नुहुन्छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। र एप्लाई नाउमा क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ complete your application in few minutes बताइरहेको छ। यानि कि तपाईँले के के कुराहरू गर्नुपर्ने हुन्छ सम्पूर्ण कुरा यहाँ देखाइरहेको छ। यहाँनिर सम्पूर्ण फिचर पनि लेखिरहेको छ। नो फिस चेकिङ एकाउन्टको के के फिचर रहेको छ, हाई इन्ट्रेस्ट सेभिङ एकाउन्ट, त्यसै गरी personal line of credit, cashback Visa, सम्पूर्ण कुराहरूको भनेको के के कुराहरू रहेको छ सम्पूर्ण कुरा भनेको यहाँनिर सो भइरहेको छ। तपाईँले सम्पूर्ण कुरा हेरेर गेट स्टार्टेड भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। र यहाँनिर क्लिक गरेपछि सुरुमा भनेको वाट्स your name बताइरहेको छ, फर्स्ट नेम, लास्ट नेम, यसै गरी इमेल एड्रेस, फोन नम्बर र अन्य विभिन्न इन्फर्मेसनहरू तपाईँले फिलअप गरेर नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ, जुन भनेको म गर्न गइरहेको छु। ओके, यस पश्चात भनेको गेटिङ स्टार्टेड बताइरहेको छ, जहाँनिर भनेको कुन प्रकारको एकाउन्ट ओपन गर्न चाहनुहुन्छ त्यो कुरा मागिरहेको छ। र मैले अहिले भनेको नो फिस चेकिङ एकाउन्ट र यसै गरी high interest saving account open गर्न आँटिरहेको छु। र अर्को भनेको नो फी चेकिङ एकाउन्टमा पनि दुई प्रकारको एकाउन्ट रहेको छ, with overdraft protection, without overdraft protection बताइरहेको छ। र यो केसमा भनेको मैले विथआउट ओभरड्राफ्ट प्रोटेक्सन भन्ने अप्सनमा टिक लगाएर नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्न आँटिरहेको। यदि तपाईँलाई लाइन अफ क्रेडिट चाहिएको छ अथवा तपाईँलाई चाहिँ क्रेडिट कार्ड पनि चाहिएको छ भने मुनिपट्टिको अप्सनमा टिक लगाएर तपाईँले गर्न सक्नुहुन्छ। मसँग अलरेडी क्रेडिट कार्डहरू भएको कारणले मैले त्यो भनेको अहिले ओपन गर्न आँटिरहेको छुइनँ र सिम्पली तपाईँले नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र यहाँनिर भनेको दुईटा क्वेसन सोधिरहेको छ, are you a resident of Canada बताइरहेको छ, यस म अहिले क्यानाडामै छु। र अर्को भनेको I confirm that I am opening this account for my personal use and not for the use of or benefit of third party बताइरहेको छ। यसमा पनि मैले यस भन्ने अप्सनमा टिक लगाएर नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्न गइरहेको छु। र थर्ड भनेको हामीलाई प्रपोज मागिरहेको छ, यानि कि एकाउन्ट ओपन गर्नुको प्रपोज मागिरहेको छ। Intended use of checking account बताइरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ के के कुराहरू रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ direct deposit of payroll or pension income, मैले त्यो कुरा लेखिरहेको छु। तपाईँले इमर्जेन्सी फन्ड कुनै पनि एउटा अप्सनमा टिक लगाएर डाइरेक्टली तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ। र मैले भनेको अहिले यहाँनिर सिम्पली पेरोलहरूको कुरा राखिरहेको छु। र तपाईँलाई उत्तम लागेको अप्सनहरूमा टिक लगाएर तपाईँले सिम्पली नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। र यस पश्चात भनेको date of birth, social insurance number मागिरहेको छ। मैले फिलअप गरेर नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्न गइरहेको छु। तपाईँले पनि सिम्पली त्यही गर्न सक्नुहुन्छ। ओके, तपाईँले आफ्नो पर्सनल इन्फर्मेसन फिलअप गरेपछि दोस्रो भनेको एड्रेस राख्नुपर्ने हुन्छ र तेस्रो भनेको कन्ट्याक्ट डिटेल राख्नुपर्ने हुन्छ। र म अहिले जहाँ बसिरहेको छु दोस्रो अप्सनमा भनेको मैले एड्रेस फिलअप गर्न गइरहेको छु। ओके, यहाँनिर सोधिएको सम्पूर्ण कुराको मैले यहाँनिर एन्सर आइसकेपछि नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्न गइरहेको छु। र अन्त्यमा भनेको तपाईँलाई कन्ट्याक्ट डिटेल मागिरहेको छ, त्यो फिलअप गरेर सिम्पली नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। र यस पश्चात भनेको your employment, यानि कि तपाईँको इम्प्लोइमेन्टको इन्फर्मेसन, डिटेल र एड्रेस राख्नुपर्ने हुन्छ, जुन भनेको म सम्पूर्ण कुरा राखेर नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्न गइरहेको छु। ओके, मैले आफ्नो इम्प्लोइमेन्टको इन्फर्मेसन राखिसकेको छु। यस पश्चात डिटेल राख्नुपर्ने हुन्छ। यस पश्चात हामीलाई ट्याक्स इन्फर्मेसन मागिरहेको छ। Are you tax resident of Canada बताइरहेको छ। यस, हामीले ट्याक्स पे गरिसकेका छौँ, यस हो त्यसको लागि। Are you a US person for a tax purpose? No, हाम्रो केसमा नो रहेको छ। Do you pay taxes in any other country? No, अहिले हामीले कहीँ पनि पे गरिरहेका छैनौँ। र सिम्पली यति फिलअप गरेर हामी सिम्पली नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नेछौँ।
र यस पश्चात भनेको तपाईँलाई रिभ्यू एन्ड कन्फर्म भनेर सम्पूर्ण कुरा तपाईँले जे जे फिलअप गर्नुभएको छ यहाँनिर सो भइरहेको छ। तपाईँले सम्पूर्ण कुरा रिभ्यू गरेर यदि केही चेन्जेस गर्नु छ भने चेन्जेसको अप्सन यहाँनिर रहेको छ, तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यदि सम्पूर्ण कुरा एकदमै फिट फाइन रहेको छ भने डाइरेक्टली नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुनेछ। यस पश्चात हामीलाई टर्म्स एन्ड कन्डिसन सो भइरहेको छ। सम्पूर्ण टर्म्स एन्ड कन्डिसन हेरेर तपाईँले विभिन्न ठाउँमा यहाँनिर टिक लाउनु पर्ने अप्सन आइरहेको छ, त्यहाँ टिक लगाएर सिम्पली नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। र अन्त्यमा भनेको यहाँनिर डिजिटल सिग्नेचर मागिरहेको छ, जुन भनेको तपाईँको फ्युचर युजको लागि हुनेछ। तपाईँले सिम्पली मोबाइललाई यहाँनिर जुम इन गरेर सिम्पली सिग्नेचर गर्न सक्नुहुन्छ, जुन मैले यहाँ गरिरहेको छु। मैले स्याम्पलको लागि एउटा सजिलो सिग्नेचर गरिरहेको छु, तपाईँको ओरिजिनल जे सिग्नेचर रहेको छ त्यही राख्न सक्नुहुनेछ। यस पश्चात भनेको फन्ड my account यानि कि तपाईँको जुन यहाँ एकाउन्ट ओपन भइरहेको छ त्यो एकाउन्टमा पैसा हाल्नको लागि यहाँ बताइरहेको छ। तपाईँले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर भनेको अन्य कुनै ब्याङ्कको डेबिट कार्ड तपाईँले लिङ्क गर्न सक्नुहुन्छ र त्यहाँबाट जब यसको एकाउन्ट रेडी हुनेछ त्यो एकाउन्ट रेडी भइसकेपछि यहाँनिर पैसा त्यहाँबाट डिपोजिट हुनेछ बताइरहेको छ। र तपाईँले यदि चाहनुहुन्न अहिले म डिपोजिट गर्दिनँ, पछि एकाउन्ट सम्पूर्ण रेडी भइसकेपछि डिपोजिट गर्छु भन्ने चाहनुहुन्छ भने मुनिपट्टि क्वेसन पनि मागिरहेको छ। Will you like me to make an initial deposit to your no fee checking account भनिरहेको छ। तपाईँले सिम्पली नो भन्ने अप्सनमा क्लिक गरेर स्किप पनि गर्न सक्नुहुन्छ अथवा डिपोजिट पनि गर्न सक्नुहुन्छ। र अहिलेको लागि मैले भनेको सिम्पली स्किप गरिरहेको छु, म पछि भनेको डिपोजिट गर्छु, तपाईँले डिपोजिट पनि गर्न सक्नुहुन्छ। र स्किप भन्ने बित्तिकै तपाईँले यहाँनिर सबमिट एप्लिकेसन यानि कि लगभग लगभग हाम्रो अब काम अलमोस्ट सकिसकेको छ र डाइरेक्टली हामीले यहाँनिर सबमिट एप्लिकेसनमा क्लिक गरिसकेका छौँ। र यहाँ के बताइरहेको छ भने your application for no fee checking account without overdraft and high interest saving account has been successfully submitted, यानि कि हामीले के के एकाउन्ट ओपन गरिरहेका छौँ सम्पूर्ण डिटेल भनेको यहाँ सो भइरहेको छ। मुनिपट्टि हेर्न सक्नुहुन्छ यहाँनिर इमेलहरू चाहिँ हेरिराख्नु बताइरहेको छ। हाम्रो इमेलमा सम्पूर्ण विवरण आउने भएको कारणले इमेल चाहिँ यहाँनिर कन्टिन्युसली हेरिराख्नु बताइरहेको छ। र मेरो अलरेडी इमेल आइसकेको छ, के इमेल आएको छ त्यो हामी हेर्नेछौँ। र हाम्रो अलमोस्ट यहाँनिर प्रोसेसहरू भनेको सकिसकेको छ। र तपाईँले इमेल पनि हेर्न सक्नुहुन्छ। इमेलमा भनेको यहाँनिर thank you for applying for a no fee checking account and high interest saving account, within next 3 business days will send you an email letting you know about the next step in your application process बताइरहेको छ। सम्पूर्ण विवरण यहाँ सो भइरहेको छ र तपाईँले थाहा पाइसक्नु भएको छ यसको प्रोसेस एकदम सिम्पल रहेको छ। र जब मेरो एकाउन्ट रेडी हुनेछ त्यस पश्चात भनेको अहिले तपाईँले त्यो हेरिसक्नु भएको छ, यसरी नै तपाईँले पनि एकाउन्ट ओपन गर्न सक्नुहुन्छ। र यो भिडियोको पार्ट 2 को रूपमा म अर्को एउटा भिडियो ल्याउने छु, जहाँनिर भनेको मैले सम्पूर्ण डिपोजिटहरू कसरी गर्न सकिन्छ, मैले चेक कसरी डिपोजिट गर्छु र क्यासब्याक कसरी मैले कमाउने छु सम्पूर्ण कुरा सो गर्नेछु। र आजको यस भिडियोबाट भनेको तपाईँले कसरी एकाउन्ट सेटअप गर्ने र एप्लिकेसन भर्ने त्यो कुरा सिक्नु भएको छ भन्ने आशाको साथ म समीन खतरा भने नेक्स्ट पार्टमा भेट्ने आशाको साथ आज भने बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।